बसौँ।
भयो। तेल यस्तो एक लाइन छ अनि कसरी उयस गर्ने त अनि मान्छेहरूले पो मलाई भेजा बनाइदिने कि अब तेल हाल, अस्ति तेल हालेर अनि अहिलेसम्म धान्छ त अनि। यहाँ ठ्याक्कै होइन यो जोल्टीमा यहाँ के गर्नु लागेको रहेछ कि है।
नभए
स्कर्पियो यहाँ ठकेको। विकास दाई यो लिनुभएको दाई? ए ल दाई ल। म त विकास दाईले अर्को गाडी बेच्दैछ क्या, कार भनेको कि। कताबाट जाने हामी? सिधै अमरसिंह हुँदै जाने कि यताबाट जाने सिना? ल भन्दा
माथि
सिधै जाऊँ है। कस्तो आयो होला यो क्यामेरामा यार?
घुम्छ, वहाँबाट त्यत्रो घुम्नुपर्छ।
जाम हो जाम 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 जाम। पिएन क्याम्पस हिँडेकै, पिएन क्याम्पस। यो सिनाको छोरीको यो ऐना कस्तो हल्लियो क्या। यसको इक्जाम रे आजबाट। के हो सिना आज exam?
Software development, software development, software develop.
Software development होइन? मैले पनि जाने नि भन्न। सफ्टवेयर डेभलपमेन्ट होइन? कति अप्ठ्यारो भन्नु, कति अप्ठ्यारो हुँदो रहेछ है भन्न नि है। कसले गाँजा खान्छ यहाँ? गाँजा गर्न। तर टाढो भएको त्यसले यो इक्जाम दिने ठाउँ त कि है। पिएन क्याम्पस यहीँ कालीको यहीँ हुनपर्ने कि काली क्याम्पस नै।
त्यो पिएनहरूको पनि त्यहीँ आफ्नै कलेज हुन्छ।
के हुन्छ?
त्यो पिएनमा पढेको फेरि त्यहीँ हुन्छ क्या।
ए हो, उनीहरूलाई त अनि आफ्नै कलेज हो है। मैले जहिले पनि यस्तै हुन्छ, मास्क लाउनै बिर्सिन्छ कि, यस्तो धुलो खाइन्छ कि यस्तो। ए यो गाडी हेर्न सिसा नै है एउटा नि।
उतापट्टि मात्रै रहेछ क्या अहिले।
मैले लाइसेन्स बिल बुक त ल्याएको छैन, चेकिङ त हुन्न होला नि है।
के हो त अघि त्यो कागज हालेको त्यो?
ए लाइसेन्स चाहिँ हालेको छैन कि, बिल बुक त हालेछु। 10:30 भइहाल्यो। कस्तो पानी पर्ला जस्तो भएको आज त है। यहाँ पनि हुन्छ होला इक्जामहरू, यहाँ पनि चल्छ है यो अमरसिंहमा नि है। यो पनि पुरानो हो नि त यो स्कुल पनि, एकदम सरकारी पनि बोर्डिङ पनि। ए भूपालकै रहेछ। कस्तो जाडो भएको अहिले त मलाई छ्याट ज्याकेट लाउनु पर्ने रहेछ एउटा। भरे अनि के गर्दा लिन आउनुपर्छ फेरि।
म गाडीमै आउने, बसमा आउने हो।
हो
अगाडि आउँछ नि त बस।
अँ, त्यहाँ त बस ठ्याक्कै पाउँछ कि, यहीँसम्म आउने बस पाउँछ है। ए तेल हाल्ने भनेको त बिर्सेको छ, म त यहीँ हालौँ है। तेल हाल्नै बिर्सिरहेको त्यो एक्चुली त्यो पेट्रोल सर्टेज हुने बेलामा के यहाँ के यो पेट्रोल पम्पमा रानी बाबुको पेट्रोल पम्प म त्यो तेल मिसाइदिएको कि आँखाको अगाडि।
मिसाको हाल्ने मान्छे।
अँ तर त्यही पनि के हाल्ने भए हाल, नहाल्ने भए नहाल कि यहाँको मान्छेले क्या। अब हालिदिनु पऱ्यो नि अब है। 500कै हालिदिनु न। ए होइन है ल। अब त्यस्तै तेल है, त्यस्तै 500को अलिकति धेरै धेरै हाल्यो भने बल्ल अनि माइलेज पनि दिन्छ कि स्कुटरले। ए 100को 200को 100को 200को हाल्यो, एकैछिनमा फुर्र गयो पिटी चोक जाँदै सकिन्छ अनि। के हो यार यिनीहरूले के गर्न खोजेको यार यो बसले यार त्यति यार। म त्यस्तो गरेन पिटी उठ्छ कि। यो अघि स्कुटरको अलिकति अर्कै भयो कि तेल हालेको हो, अर्कै क्या मजाको भइगयो नि अब। पानी पनि झऱ्यो, अलिक ठुलो हुँदै गयो यार। अब त अफिस टाइम त सकिसकेको रहेछ नि त अफिस टाइम, त्यही भएर त्यति भिडभाड नभएको रहेछ कि।
यो हालिसकेको रहेछ यो लाइट। यो महेन्द्र पुल पनि खुल्ला खुल्ला। दसैँ अब त दसैँको लागि चाड कपडाहरू किन्न आउँछ क्या मान्छेहरू। Welcome to Pokhara अरे के भने मेयर के
Pokhara metropolitan city.
ए कति धेरै स्कुटर हेर पोखरामा है, स्कुटरै स्कुटर मात्रै देख्छु त यार।
यहाँको अनि आउँछ।
ए कन्याको पनि छ आज एक्जाम।
अँ अँ
ए कन्या क्याम्पस नि यो एउटा मात्रै हो है।
अँ पोखरामा एउटा
अब होइन अरू ठाउँमा त छ नि, पोखराको चाहिँ यही मात्रै हो। सेन्ट मेरिज भन्ने अनि उहाँ काठमाडौँमा पनि रहेछ है।
इन्डियामा पनि छ।
अस्ति नै सेन्ट मेरिज भनेर एउटा मान्छेलाई के हो काठमाडौँको मान्छेहरूलाई के यहाँ पोखरा आउने बेला यो हो सेन्ट मेरिज भन्दा आइ पोखरामा पनि छ सेन्ट मेरिज के। पाउडाँडा हामी म अस्ति त्यहाँ गएर आएको कि त्यहाँ बगर आइपुग्यो। ल बगर टिएन क्याम्पस 10:30मा ठिक्क भएछ है। भित्रै हालिदिउँ।
ल बाई।
बाई बाई, राम्रोसँग एक्जाम दियो है। ल ल बगर यहाँ भर्ती भएर छिर्ने कि नछिर्ने? छिर्दिनु भयो। त्यो म अस्ति आएको थिएँ नि हङकङबाट भाइहरू सुभाष तिनीहरूको घर हो कि यताको नछिर्ने सुभाषकै यार, त्यो पहिलाको बच्चा मेरो भाइ हो। भाइ भने पनि साथी यस्तो हो नि त। यत्रो हङकङमा बसेँ 9-10 वर्ष कति वर्षपछि अस्ति आएको थिएँ नि त। मेरो भिडियो पहिलाको भिडियो पनि हेऱ्यो भने त देखेको छ त्यसलाई होइन को हो भनेर। यत्रो 9-10 वर्षपछि आएको अनि त्यो त मेरो भाइ पनि हो। अनि प्लस भाइ भन्दा नि साथी जस्तो नि हो क्या, सानोमा सँगै डेन्जर हिँड्ने, स्कुल छुट्टी हुने बित्तिकै तल हाम्रो घरतिर रामबागतिर आउँथ्यो होइन, एनी टाइम हामीसँगै हिँड्थ्यो। अस्ति यार 9-9 वर्षपछि आएको पोखरा त नेपाल। तर के भन्ने एक कल पनि गरेन कि त्यसले आउनुभन्दा अगाडि होइन। यस्तो अब एक कल धरे नहान्ने, आफ्नै भाइहरूले त हान्दैन, अब अरू त झन् साथीभाइहरूले त कहाँ हान्छ, तिनीहरू त अब टाढाको कुरा हो है। त्यही छ केटाहरू साथीभाइहरू सबै पैसा कमाउने भएपछि चाहिँ पैसा नकमाउनेहरूलाई त अलिकति साइड राख्दो रहेछ कि, साइडमा राख्दो रहेछ। यस्तो पीडित छ नि त अहिले म न जागिर छ न काम गर्दैछु होइन। चुरोट खाने पैसा धरेर त हुन्न, बाबु आमासँग बाबासँग खै आमा 70 रुपियाँ दिन्छ 70 रुपियाँ भन्ने चुरोट खानुपर्छ यार। मैले काम पनि नगर्ने होइन, काम गर्छु भनेर काम खोज्दैछु कि अहिले। अनि काम पनि भन्ने बित्तिकै फ्याट्ट पाउँछ त नि। आइफोनबाट खिचेको चाहिँ कस्तो हुन्छ भने आइफोन भनेको आइफोनै हुँदो रहेछ कि, आइफोनबाट खिचेको कस्तो छुट्टै आउने के। यो मेरो स्यामसङ पनि दामी हो, तर मेरो स्यामसङ अलिक पुरानो हो नि त। अब छोरीलाई मेरो दाइले ल्याइदिएको पहिला जमानामा 8-9 वर्ष अगाडि नै ल्याइदिएको होला यो मोबाइल, 8-9 वर्ष पुरानो मोबाइल हो। अनि यस मलाई यति भ्लग स्लग खिच्नुको लागि त हरि भयो फेरि है, काम चलाऊ। कख मलाई काम खोज्दैछु, कसैले केटा होला कतै ए भिडियो मार्फत भन्छु, कसै कतैतिर कामहरू छ भने यसो काम मलाई भन्नु, जे काम भने पनि गर्छु यार, जे भए पनि हुन्छ काम। म त्यस्तो यो काम त्यस्तो काम भन्दैन होइन, जे काम भए पनि गर्छु ल। सानो ठुलो काम भन्ने कुरा सानो ठुलो हुन्न नि त। अहिले यस्तो पीडित भएको छु, मलाई केही काम किन गर्नु भने पैसा चाहियो हो, पैसा जसलाई पनि चाहिन्छ, सबलाई चाहिने नचाहिने होइन। तर मलाई चाहिँ आइफोन किन्नको लागि मात्रै चाहिएको थियो। मलाई त्यस्तो अरू ए कपडा किन्छु, जुत्ता किन्छु, जुत्ता कति वर्ष भयो मेरो जुत्ता त्यो थोरै हो, थोत्रै भए पनि च्यात्तै भए पनि सिलाउँदै मैले लगाइदिन्छु होइन। मलाई इन्ट्रेस्ट छैन क्या, चप्पलै भने पनि लाएर हिँडिदिन्छु नि म। तर आइफोन चाहिँ चाहियो एउटा आइफोन। पानी त पर्छ पर्छ भन्दा भन्दा त परेन यार। अनि देखियो होला नि मेरो क्यामेरामा कतिको देखेको होला यो सबै साधनहरू के स्कुटरहरू मात्रै देखिएको बढी।
यो क्यामेराको एङ्गल अलिक मिलेन जस्तो लाग्छ मलाई चाहिँ, कता कता देखिए जस्तो लाग्छ। खिच्न त खिच्यो बगर गएर आइसक्यो यत्तिकै, तर त्यही पनि कस्तो कस्तो लाग्छ क्या मलाई। कति राम्रो राम्रो यार बाहुनीहरू यार, बाहुनीहरूको चिटिक्क पऱ्यो कस्तो राम्रो देखेको कि। सम्झनामा नआउनु प्रिय, कल्पनामा नआउनु, हुन त यी आँखाहरू बाटो यस्तो सेक्सी देखेको यार, आम्माको ए त्यस्तो सेक्सी देखेन, छम्म बनाउन मन लाग्ने कि यार, छम्म नभएर उडा भयो। बानी पऱ्यो जस्तो भयो अहिले त कि यताउता हिँड्दाखेरि त्यो मोबाइलमा यहाँ ट्याक्क अड्काउने अनि बल्ल हिँड्न मन लाग्ने कि क्या भयो मेरो बानी यार। सुरुमा त मलाई यहाँ अड्काएर हिँड्न पनि लाज लाग्थ्यो नि कसम, साथी भए चाहिँ हाल्ने रे, नत्र चाहिँ एक्लै हुँदा चाहिँ मलाई हाल्न मन लाग्थेन क्या यहाँ, लाज लाग्थ्यो नि त। अहिले त यहाँ हाल्ने मोबाइल टक्क अड्कायो, त्यसपछि बल्ल स्कुटर लिएर हिँड्ने बानी भइसकेको छ। आमाले कहिले कहिले जाइ दोकानको सामानहरू लिन पठाउँछ नि मलाई, जा त यहीँ रामबजार गएर यहाँ ओडामा गएर चिनी लिएर आइज, दाना लिएर आइज, होइन च्याउच्याउ लिएर आइज, कोक लिएर आइज भन्छ क्या। त्यतिखेर धरि फिट गर्न मन लाग्ने कि यो कि मोबाइलै के भन्नु, बानी के बानी परेको क्या। अनि मैले अनि यो 1100 हालेर किनेको यो माउन्ट, अनि यो 1100 भनेको यहाँको रोड हिँड्छु भने 1100 मैले कति कति दिनलाई मेरो खर्च टर्थेँ। त्यस्तो 1100 हालेर किनेको सामान अनि दामी त्यतिकै फाल्ने त नि युज त गर्नु पऱ्यो नि होइन, तर यस्तो युज गरौँ भनेर हो क्या। ल 11 नबज्दै म घर पनि आइपुग्नु लागेको छ, 11 भन्नाले 11 बज्न अझै 16 मिनट बाँकी छ। फास्टै हुँदो रहेछ उहाँ बगर पुगेर आउँदा धरि धेरै टाइम त नलाउँदो रहेछ यार। म घरबाट निस्किँदा कति भयो थियो टाइम यार, 10 बजिसकेको थियो कि, 10:15 भएको थियो होला। भनेपछि 10:15 आधी घन्टा लाग्दो रहेछ क्या जाने अप एन्ड डाउन है, अप एन्ड आधी घन्टा लाग्दो रहेछ यार बगर गएर आउँदा है। मैले तेल सेल हाल्यो, आधी घन्टा त मलाई त बढी लाग्यो, तर फास्ट हिँडेर मलाई आधी घन्टा नलाउनु पर्ने, आधी घन्टा त म त दमौली पुगिदिन्छु होला आधी घन्टामा त। अनि दमौली पुगिदिन्छु होला म। मुखमा यस्तो धुलो पसेछ यार, यो पुलिसको भेनहरू कति हिँडेको यार, चोर समात्ने होइन, चोर भन्नाले कि त्यो अहिले फेरि त्यो उस छ नि, त्यो के अरे दुर्गा के भन्ने, दुर्गा प्रसाई भन्ने कस्तो खालको मान्छे हो त्यो, नेताहरूलाई त्यो चोर हो भन्छ, यो भन्छ, डर पनि नलाग्दो रहेछ। शेरबहादुरलाई पनि गाली गर्यो, केपी ओलीलाई पनि गाली गर्यो, प्रचण्डलाई पनि गाली गर्यो। साइको हो त्यो त, नाम फेरि दुर्गा प्रसाई दिएको, तर हरियो लाग्छ मलाई दुर्गा प्रसाई। त्यसो के भन्छ भने नडराइकन बोल्ने शैली नै हरियो लाग्छ, जसलाई पनि ड्याङ ड्याङ भनिदिन्थ्यो। सम्पत्ति टन्नै रहेछ क्या रनपतिको छोरोसँग, अनि आफ्नै सेनाहरू छ भन्छ, पुलिसहरू जस्तो कि पुलिस आर्मीहरू जस्तो, त्यसको छुट्टै छ अरे एउटा सेना। सम्पत्तिवाला भएर हो त्यस्तो आँट आएको, त्यो जे पायो त्यही बोल्ने, जसलाई पनि गाली गर्ने। भुक्का टुरिस्टहरूले त कहाँ सक्छ, कसलाई पनि सक्दैन, कसलाई पनि भन्न सक्दैन, आफ्नै भाइलाई भाइलाई गाली गर्नु सक्दैन भुक्का टुरिस्टले। अब अरूलाई त त्यस्तै हो होइन। पैसाको पावर भन्ने कुरा त्यस्तो हुँदो रहेछ कि, मलाई थाहा थिएन कि पैसाको पावर कस्तो हुन्छ भनेर, अहिले बुझ्दै गर्छु। पैसाको पावर यस्तो डेन्जर हो कि एकदम डेन्जर, सबभन्दा ठुलो पावर भनेको पैसा रहेछ अहिले। पहिला पहिला चाहिँ अब अरू कुरा थियो होला, अहिले त पैसा हो। पैसा बिना यहाँ कसैले कसैलाई मान्छे गर्दैन। पैसा छैन भने साथीभाइ दाजुभाइ आफ्नो आफन्त सबले मान्छे चिन्दैन। अनि जोसँग पैसा हुन्छ नि फेरि त्यो फेरि ऊ चिन्दै नचिनेको मान्छे पनि सबै आफ्नै हो फेरि। त्यस्तो हुने चाहिँ पैसाको पावर भन्ने चिज। त्यही भएर साथीभाइहरू सबलाई भन्छु म, पैसा कमाउने बेलामा चाहिँ नहिचकिचाइकन ड्याङ्की ड्याङ दुःख गरे हुन्छ, त्यसपछि बल्ल कमाउनुपर्छ। यसको रेनकोटहरू भेटियो त्यो तल पनि उस भयो क्या, के भन्छ अरे, सुन गाउँले हो। ल घर आइपुग्यो। अब सुड्डीलाई छोडिदियो भने कता सुड्डीलाई छोड्ने त म त भिडियो बनाउन अब त।